नमस्कार, म मेरो कथासंग्रह पगाहाबाट यहाँहरूलाई अर्को कथा सुनाउन गइरहेको छु। कथाको शीर्षक छ यो पनि घर हो। मैले आफ्नो चार तले घरको चारै मुखबाट फोटो खिचेँ। हामी सबै परिवारले कम्प्युटरमा हेऱ्यौँ, जुम गरेर हेऱ्यौँ। मेरो मुटु पनि जुम भएछ र ऊ जुममै मसँग कराउँदै थियो, वाहियात भइस् त, मलाई पनि खाने भइस्, त पनि जाने भइस्। तर पनि घरका अरू रमाउँदै थिए, आहा घर त क्या खासा बनेछ, काठमाडौँमा चार तले घर नभए त घाम नै नदेखिने। परिवार जम्मा म, मेरी बुढी र हाम्री एउटी छोरी, जम्मा जम्मी तीन। अहिले म घर बनाउने बेलाको रडाको सम्झाउँदैछु। छोरीले भनेकी थिइन्, बाबा मलाई separate room with attach bathroom र बरन्डा भएको चाहिन्छ। I don't want to share anything. श्रीमतीको मिठो सल्लाह थियो, हजुर फेरि फेरि बनाइरहने कुरो होइन यो घर, बेलैमा बुद्धि पुर्याउनु पर्छ। अहिले चित्त सानो पार्न हुन्न। एउटा ठुलो बैठक, 10-20 जना साथीभाइ अटाउन सक्ने एउटा सानो बैठक, यसो गोप्य कुरा गर्नु पर्यो भने चाहिन्छ। किचन राम्रो र ठुलो चाहिन्छ। ठुलो पूजा कोठा पनि जरुरी हुन्छ। रुद्री पूजा कोठाभित्रै गर्न पुग्ने खालको हुनुपर्छ। मान्छेका घरमा भर्याङको टाउकामा उभिन पनि नहुने चेपलाई पूजा कोठा बनाएका हुन्छन्, त्यस्तो कोर्काली पारा गर्नुहुन्न हजुर। अनि गेस्ट रुम पनि राम्रो बनाउनु पर्छ, रेस्ट रुम एट्याच हुनैपर्छ। घर बन्दै गर्दा साथीभाइ आए, दाजुभाइ आए, ससुराली आए, छिमेकी आए, आफन्त आए, कोही इन्जिनियर आए, कोही वकिल आए, जग्गा व्यापारी आए, घर खरिद बिक्रीकर्ता आए, शुभकामना दिन आए, आफूले जानेको थपेरै गए, बढाएरै गए। मेरा शुभेच्छुक मेरो मुटु आयो र मलाई मात्र सुटुक्क भन्यो, वाहियात मान्छे, घर बनाए भन्दोस्, यो त जेल हो, कङ्क्रिटको जेल हो, जङ्गल भएको भए त स्वतन्त्र हुन्थेस् नि। तर अरूले भनेको जँचिहाल्ने बानी छ मेरी श्रीमतीको। खालि मैले मात्रै भनेको उनी मान्दिनन्। उनले एउटा कुरा मानेकै हो मेरो, भागेर जाउँ भने तुरुन्त आइन्। भन्न त मैले ख्याल ख्याल नै भनेको थिएँ त्यति बेला, तर उनी आइहालिन्। अरूको घरको साजसज्जा टिपिहाल्ने जिज्ञासु स्वभाव छ छोरीको। मलाई पनि एउटा पढ्ने कोठा चाहिएकै थियो। पढ्न त कोठा नभएकै समयमा पढियो, जति पढियो कोठै बिना पढियो, गाई हेर्दा हेर्दै पढियो, भैँसी हेर्दा हेर्दै पढियो, लोकसेवा पनि सुत्ने खाटमै पुस्तक राखेर पढियो र पास गरियो। सिरान नै पुस्तकको दराज थियो, पढियो, पढे पनि पढियो, नपढे पनि पढिएन। अब पढ्ने त होइन, देखाउनु थियो। सायद एउटा कुण्ठा थियो स्टडी रुमको, स्टडी बिनाको स्टडी रुमको। अचेल पनि मान्छे भन्छन् नि, स्टडी रुमले पढ्ने भए सबै सेक्सन अफिसर हुन्थे। जे भए पनि सबैका सल्लाह थपेर बनाउँदा बनाउँदा घर भीमकाय त भयो, तर असाध्य सुन्दर भयो। केही दिनसम्म त घरमा भोज भयो, कहिले श्रीमतीका, कहिले आफ्ना, कहिले छोराछोरीका, कहिले साथीभाइ, कहिले आफन्त आइरहे गइरहे। श्रीमती भन्थिन्, एकपल्ट घर त मान्छेलाई देखाउनै पर्छ, सधैँ हामी मात्र कति भाडामा ए। हामी सायद कुण्ठामा थियौँ, सबै परिवार कुण्ठामा थियौँ। भाडा बस्दा बस्दाको कुण्ठा थियो हामीमा, कुरा सुन्दा सुन्दाको कुण्ठा थियो हामीमा। कुण्ठै कुण्ठा पालेर बसेका थिएछौँ। आखिर कुण्ठा पनि त रोग नै त रहेछ। कसैले केही भनोस् वा नभनोस्, कल्प्यो, मनभित्र गडायो, पाल्यो, झोक्र्यायो, उफ कुण्ठा। मेरी श्रीमती राणाकालीन जर्नेलकी पुरेतकी जनातिनी अरे, उनका जिजु बाजेका पिताले कुशवीरता पाएका रे। कुश जस्तै सुकेर कहाँ पुग्यो कुन्नी त्यो कुशवीरता। तर पनि उनी घरिघरि बिर्तावालकी सन्तान भन्न कसर बाँकी राख्दिनन्। सँगसँगै आवाज आउँथ्यो, मधेस, मधेसे र म। त जसरी भए पनि घर बन्यो, घरबास दह्रो सम्पन्न भयो। उनले कतिसम्म भने पहिले आफू भाडामा बसेका घरबेटीसम्मलाई बोलाउन पछि परेकी थिएनन्। मान्छे आएपछि सबैलाई कोठा चोटा पुर्याउँथिन् र भन्थिन्, यो चान्चुने टायल होइन हजुर, कजरियाको हो, यो यस्तो हो, यो ढिस्कानाको हो, यो सक्कली हो, यो अब्बल कोटीको हो, यो सोझै दिल्लीबाट मगाएको। कति त उनी साँच्चै भन्थिन्, कति त गफ पनि दिन्थिन्। म उनलाई भन्थेँ, होइन सानो, भएकै मात्र भने हुँदैन, गफ अनि पनि दिनुपर्छ र। अनि उनी मलाई भन्थिन्, हजुर पो त तराईकी मधेसको, हजुरलाई के थाहा, यहाँ काठमाडौँमा त सही सलामत बाँच्न पनि गफ दिनुपर्छ, नत्र त काठमाडौँले खाइहाल्छ नि। म चुप लाग्थेँ, किनकि मलाई थाहा थियो कि यो मैले बिस्ने विषय होइन, मैले जित्ने विषय होइन। उनले दिदी बहिनी आफन्त बोलाउँदै घर देखाउँदै गरिन्। आउने मान्छेले घरको तारिफ गरे, उनको तारिफ गरे, अलिकति त मेरै पनि तारिफ गरे। तर जति तारिफ गर्थे मलाई लाग्थ्यो म बेवकुफ छु अनि तारिफ गर्छन्। तर मेरी श्रीमती रौसी रौसी मैलाई भन्थिन्, देखिसियो मेरो चलन चाँजोको कस्तो तारिफ गर्छन् मान्छे, एउटा हजुर हो कहिल्यै मेरो तारिफ गर्ने होइन। घोसे हजुरलाई मधेसबाट आएर काठमाडौँमा यस्तो घर बनाएकोमा कुण्ठा छ कि क्या हो हँ? म हाँसेको थिएँ। उनले थपेकी थिइन्, म हजुरसँग भागेर आउँदा हजुरसँग के थियो र? डल्लुमा एउटा सानो कोठा भाडाको र हजुरको सेक्सन अफिसरको जागिर न हो। मेरी श्रीमतीको रवाफिलो बानी बेहोरा देखेर मेरो साथी रविन्द्रै आइरहन्छ। सायद उसलाई लाग्दो हो मेरी श्रीमती कायदाकी फरासिली छे, धन्य छु म, उसकी श्रीमती सायद कर्कसा हुँदी हो, प्वाक्कै बोल्दी हो, जे देख्यो त्यही बोल्दी हो, मेरुदण्ड छैन होला, ऊ मेरी श्रीमती देखेर मजा मान्छ होला, साले बेवकुफ। रविन्द्र मेरो घर 4 दिन आएन। मलाई आनन्द लागेको थियो। मनमनै भन्थेँ, साले गधा, सहरको कुरै बुझ्दैन, अहिले बुझ्यो कि। 4 दिनपछि टुप्लुक्क आइपुग्यो मोरो रविन्द्रे। मेरी श्रीमतीले देख्ने बित्तिकै भनिन्, ओहो रविन्द्र बाबु कता बेपत्ता, यत्रो दिनसम्म कहाँ जानुभयो? न खोज न खबर, एउटा फोन त हुन्छ नि। यहाँ तपाईँको साथी तपाईँलाई नभेट्दा फत्राक फत्राक हुनुभएको छ। मोरो रविन्द्रे मुसुमुसु हाँस्छ र भन्छ, योसँग त अन्त पनि भेट हुन्छ भाउजू, भाउजूले पकाएको चियाको स्वाद अन्त कहाँ, हजुरको हातको लेमन टी त अन्त पाउन दुर्लभ छ। तर मलाई एउटा कुरामा पक्का पक्की विश्वास छ कि मोरो रविन्द्रे सल्किने मान्छे होइन, पल्किने मान्छे पनि होइन, चिया खानै आइरहने लोभी पनि होइन। मलाई विश्वास छ, नत्र त मलाई कस्तो आपत पर्थ्यो होला। रविन्द्रलाई चोकमा पुर्याएर घर आएको थिएँ। मेरी श्रीमतीले मलाई भनिन्, परे पुर्याउनु भयो तपाईँको साथीलाई? मैले छोटो उत्तर दिएको थिएँ, हो पुर्याएँ, पर चोकसम्म पुर्याएर आएको। उनले आज त प्रष्टै भनिन्, तपाईँको त्यो साथी कस्तो सोमत नभएको, त्यसका घरमा चिया पाक्दैन कि क्या हो, त्यसकी बुढीले चिया पकाउन जान्दैन कि क्या हो, जहिले पनि चिया खाजा खाने बेला भो टुप्लुक्क, एक दिन होइन दुई दिन होइन, म त दिक्क भइसकेँ। मैले उनलाई भनेथेँ, अनि ऊ आयो भने चाहिँ तिमी नै चेब्रे पार्छौ किन, हुँदो नखाँदो चिप्लित्त तिमी नै पार्छौ, अनि ऊ के थाहा पाओस् त बिचरा तिम्रा पाल्सी कुरा।
उनी त झन् झर्किन थालिन्, यी मधेसीहरू पढेका भन्नु मात्र हुँदो पर्दो रहेछ, अर्काको घरमा नबोलाई टुप्लुक्क जान हुन्न भन्ने थाहा छैन त्यत्रो अधिकृत भएको मान्छेलाई। मधेसे भनेर उनले मलाई समेत होच्याउन पाउँथिन्। अब जब जब रविन्द्र मेरो घर आउन खोज्थ्यो, म उसलाई भन्थेँ, आज नजाने यार, तेरी भाउजूलाई सन्चो छैन। फेरि अर्को दिन अर्को अर्को बहाना बनाउँथेँ ताकि ऊ मेरो घर नआओस्। एक दिन उसले मेरो घर आउन निकै बल गर्यो। मैले उसलाई भने, आज तेरी भाउजू माइत गएकी छिन् बस्दै। उसले पत्याएको थियो। हामी सबै कुरा सक्कली मात्र गर्थ्यौँ। त्यसै दिन म श्रीमतीलाई लिएर मक्खन गल्ली गएको थिएँ। गधा रविन्द्र टुप्लुक्क भेट भयो। ऊ भेट हुने बित्तिकै मेरी श्रीमतीले भनिहालिन्, के हो रविन्द्र बाबु, हामीसँग रिसाउनु भयो कि क्या हो, आउनै छोड्नु भयो त? रविन्द्रले भनिहाल्यो, भाउजू आजै आउन खोज्या थिएँ, यही सालेले भाउजू माइत गएकी छन् बस्दै भनेर भन्यो। यो साले पनि ढाँट्दो रहेछ मलाई। उनको जवाफ थियो, तपाईँको साथी त यस्तै हो, घोसे बानी, फरासिलो हुन त जानेकै छैन। हेर्दा हेर्दै म साथीका अगाडि ढाँट भएँ, घोसे भएँ, मधिसे भएँ, बेसोमती भएँ। र म जस्तो घोसेले पनि श्रीमतीको फरासिलो कुरो रविन्द्रलाई सुनाउन पर्यो, बुझाउन पर्यो। फेरि कहिले पनि रविन्द्र मेरो घर आएन। उसले पनि सहर बुझ्यो। उसले त बिहे उतै तराईमै गरेको हो। ऊ आएन, त्यसै त काठमाडौँ, कसलाई फुर्सद अर्काको घरमा आउने। चार तले घरको छतमा बसेर सोचिरहेको छु, यत्रो बढेम्माको घर छ, तल्लो तलामा भाडामा बस्ने मान्छे पनि कति शान्त हुन् कुन्नी, केही चालचल सुनिन्न। आफ्नै घरमा पनि छोरी आफ्नै कोठामा छे, कोठा परिपूर्ण छ, केवल खाना खान किचनमा जाने चलन छ, नत्र कोठामा प्याक, कम्प्युटरमा प्याक, मोबाइलमा प्याक। श्रीमती घरको छतमै आइपुगिन्। उनले भनिन्, एक्लै धुम्म धाम्म के गर्नुभएको? मैले उत्तर दिएँ, घर छ नि। मलाई टेन्सन भइरहेको थियो। मैले सानोलाई भन्नु नै थियो, नभनेमा म फेरि सेकेन्ड हुन्थेँ। हुन त उनको जवाफको शब्द नै मलाई थाहा थियो, त्यही पनि सोधेँ, सानो, मामाको नातिले एसएलसीमा गाउँकै स्कुलबाट नै भए पनि डिस्टिङसन ल्याएछ, काठमाडौँकै राम्रो बोर्डिङ कलेजमा पढाउने भन्नुहुन्थ्यो। 2 वर्ष राखिदिनु न भान्जा भन्नुभएको थियो। आखिर खर्च पानी हाम्रो लाग्दैन क्यारे, घर पनि डङडङ्ती खाली नै छ। उनले मेरो कल्पना चाहिँ उत्तर दिएकी थिइन्, भो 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 बाबै, म सक्दिनँ, बल्ल बल्ल बनाएको घर धर्मशाला हुन दिन्न, होस्टल खुलेका छन्, म आफ्नै छोरीको त टेन्सन खप्न सक्दिनँ भने अरूको कसरी खप्न सकौँली र? म मामालाई यति बेला सम्झिरहेको छु। म आइए पढ्न सहरमा अर्काको घरमा बसेको बेला मामा कहिलेकाहीँ आउनुहुन्थ्यो, केही रुपियाँ दिनुहुन्थ्यो र भन्नुहुन्थ्यो, भान्जा, हाम्रा आफन्तमा यति धेरै पढ्ने तिमी पहिला हौ, खलकमा एकजना मात्र पनि सप्रियो भने आड भरोसा हुन्छ अरूलाई, बाटो लाग्न मद्दत हुन्छ, दह्रो रुख हुनु ताकि आफन्त लहराहरू बेरिन सकुन्, मेहनत गर्नु, पछि ठुलो मान्छे भएपछि यो मामालाई नबिर्सिनु नि। म सम्झेर तरक्क रोएको छु, तर यो आँसुको के मूल्य छ र? खोइ मेरो घर कहाँ छ र? केटाकेटी हुँदा खहरे खोलाको चिसो बालुवाभित्र खुट्टा हालेर बनाएको लस्करै घरहरू सम्झन्छु। श्यामेका घरहरू थिए, रामेका घरहरू थिए, जेठीका, सुन्तलीका, हरियाका, मङ्गलाका र मेरा घरहरू थिए। सबै घरहरू एकनासका थिए, एक रूपका थिए, समान थिए। हामी त्यही घरमा बिहे खेल्थ्यौँ। म बेहुला हुन्थेँ, सुन्तली बेहुली हुन्थी, श्यामे, रामे, जेठी, हरिया, मङ्गला कोही जन्ती हुन्थे, कोही घर गाउँले हुन्थे। सबैले केही न केही पकाउँथे, चिउँडो मुनतिर लगेर खाए जस्तो गर्थ्यौँ, तर सबै समान थियौँ। उत्सव थियो, रमाइलो थियो। भोलि आउँदा खोलाको बाढीले बगाइसक्थ्यो ती घरहरू, हामी फेरि बनाउँथ्यौँ।
चिसो बालुवाले खुट्टा छोप्थ्यौँ, थिच्थ्यौँ र बिस्तारै खुट्टो निकाल्थ्यौँ। घर तयार हुन्थ्यो। न ऋण थियो, न मुटु चोइटिन्थ्यो। लाग्दथ्यो जीवन यसै यसै बित्नेछ, यस्तै यस्तै उच्छ्वासमै बित्नेछ। जङ्गल आफ्नो थियो, लाग्दथ्यो यो आफ्नो राज्य हो। भुसुनादेखि सिंहसँग रमाएका थिए हाम्रो राज्यमा। तर अहिले नेपाल राज्यको राजधानी सहर काठमाडौँमा ढुङ्गा माटोको घर बनाएको छु। सिमेन्ट फलाम हाँसेका छन् मेरो घरमा। घरकै छतमा बसेर आकाश हेरेर हिजोको जङ्गललाई सम्झेको छु, रमाउन खोजेको छु। तर अनायास मेरो मोबाइलको घन्टी बजेको छ। सुन्दर कोकिल महिला स्वर छ, भाषा एकदम सभ्य छ, भाषा एकदम सुललित छ, सुरम्य छ। त्यो स्वरले भन्दैछ, हजुर कृष्ण सर होइसिन्छ? म बोल्दैछु, हजुर हुँ, म बोल्दैछु। हजुर आरामै होइसिन्छ नि? सुन्दर महिलाको स्वरले प्रश्न सोधेको थियो। हजुर म आरामै छु। म बैङ्कबाट सबिना हजुर, सबिना रायमाझी, हजुरको हाउस लोनको किस्ता तिर्ने म्याद नागेछ हजुर, हाकिम साहबले भनेर सम्झाए कि हजुर। हस् हस् भन्दै मैले फोन काटेँ। मेरो मुटुबाट एउटा टुक्रा खत्रक्क मलखानेतिर खस्यो। तुरतुरे लाग्यो, दिशा बसौँ बसौँ लाग्यो। मलाई मेरो मुटु भन्दै थियो, ए वाहियात मान्छे, मेरो एउटा टुक्रा खस्यो, तँलाई ख्याल छ? म एक तमासको भएछु। मेरी श्रीमती मेरै नजिक आइन्, आकाशतिर हेरिन् र भनिन्, हेरिछेस् त हजुर, यो हाम्रो घरबाट कुम्भकर्ण हिमाल छ्याङ्गै देखिन्छ। मैले भनेछु, यो पनि घर हो र सानो? उनले तुरन्त उत्तर फर्काइन्, हुन त हो नि, सेठ दयारामका पाँचवटा पाँच तले घर छन्, हाम्रो त उसका हेरी जाबो। धन्यवाद। 2074 3-7, धापासी, काठमाडौँ।